थियो एकछिन खोल्नु पर्छ।
खोइ सञ्जीव भाइ।
खतादिएको त हाम्रो
यस्तो भयो चारो।
हेलो साथीहरू, सेवा सेवा नमस्ते हजुरहरू सम्पूर्णलाई फेरि पनि मेरो न्यू मिनी भ्लग स्वागत छ। अनि आज चाहिँ हामी जाँदैछौँ पहाड। एक्कासी हामी चाहिँ पहाड जाने निर्णय भयो क्या, हिजोसम्म भएको थिएन। म र मेरो भाइ जाँदैछौँ पहाड। हेलो गर।
हेलो साथीहरू।
अनि त्यसपछि हामी आज चाहिँ राके मेला पनि हो, तर मम्मीहरूलाई चाहिँ हामीले भनेको छैनौँ क्या, हामी चाहिँ आउँदैछौँ भनेर सामान मात्रै पठाइदिएको छु, त्यहाँ लिनु भनेको छौँ। अब हामी जान्छौँ अनि मम्मीहरूको रियाक्सन पनि देखाउँछौँ। अहिले चाहिँ हाम्रो गाडीहरू आउन आँट्यो। अनि दिदी र भाइ चाहिँ रेडी भएर बसेको, अनि मेरो बुढो चाहिँ तल हुनुहुन्छ, अब एक्लै बस्नु हुँदैछ। अब हामी चाहिँ एकैचोटि गाडीमा चढिसकेपछि मात्रै भिडियो बनाउँछौँ होला, किनभने जहिले ब्याक हुन्छ। अब कि अहिलेलाई चाहिँ यति। त्योहरू हाम्रो चाहिँ बस आइसक्यो। अनि म र मेरो भाइ चाहिँ यहाँ आइसक्यौँ। पर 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 छ हाम्रो बस। यो बस चाहिँ हाम्रो आउँदैछ। दिदीभाइ चाहिँ यता छौँ। ल हामी चाहिँ गाडीमा बसिसक्यौँ साथीहरू। टिभी हेरेर हो है साथी, हो। हाम्रोतिर चाहिँ बाटो बनाउँदै हुनुहुन्छ नि त, त्यही भएर एकदम बाटो बिग्रिरहेको छ। अनि यता चाहिँ अलिक राम्रो भएको छ। मेरो अगाडिको भिडियोमा त खासै देखाएन। बाटोको त बिजोग छ साथीहरू, बिजोग, यति धेरै बिजोग छ नि। अब एक दुई वर्ष यस्तै हो हाम्रो यता तलतिर। इटहरी नपुगिन्जेलसम्म बाटो यस्तै छ। हामी चाहिँ आउँदैछौँ है त राके मेला, तपाईँहरू पनि आउनुहोला। साथीहरू, मलाई चाहिँ थाहा थिएन यहाँ चाहिँ नयाँ बस पार्क रहेछ धरानमा होइन। म चाहिँ त्यत्रो पछि पाहाड गएको पनि त्यत्रो भन्दा पनि ठिक छ, तर बस पार्क चाहिँ नयाँ रहेछ यहाँ। ला मलाई त थाहै थिएन साथीहरू। न्यू बस पार्क यहाँ माथि भानी चोकमा छोडेको जस्तो लाग्यो हो, तँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन।
मलाई त भर्खर थाहा भयो।
ओ my God, मलाई पनि भर्खर थाहा भयो साथी। यहाँ आउनु पर्ने रहेछ गाडी चढ्न पनि। हामी चाहिँ धरान आइपुगिसक्यौँ। हामी चाहिँ खाना खाने ठाउँमा आएर पनि खानासाना खाएर अब चाहिँ जानु आँटेको। मेरो भाइ चाहिँ गाडीमा चढिसक्यो। अब चाहिँ खानासाना खाएर पनि हामी चाहिँ चढिसक्यौँ गाडीमा। भाइ तँलाई यहाँको खाजा कस्तो लाग्छ?
मिठो।
मिठो लाग्छ? ल अब हामी एकैचोटि कहाँ पुग्छौँ? कहाँ पुग्छौँ?
बसन्त।
यो चाहिँ हाम्रो खाजा देखान, मैले त हेरिसकेको।
अरे बुहारी।
यो चाहिँ काजु कति धेरै मिठो हुन्छ।
मै।
यो चाहिँ समीरको। अनुहार अलिक कमेन्ट देखाएर। कस्तो कस्तो। अब चाहिँ आँप पाउने ठाउँ आउँदैछ, मूलघाट आइपुग्यौँ हामी। यहाँ चाहिँ उखुहरू पाउँछ, अनि त्यसपछि आँपहरू। सबै आँपै आँप पाउँछ। आँपहरू पाउनु। हामी चाहिँ मूलघाटको फुलनेरी पनि आइसक्यौँ। ढोका जाने उल्टो गयो। हामी चाहिँ धनकुटा आइपुग्यौँ। धनकुटा आइपुग्यौँ साथीहरू। साथीहरू हामी चाहिँ हिले आयौँ है।
देखेको होइन। अघि त बाफ्रे साथीहरू हेर्नु न कति देखेको जस्तो लाग्यो। फ्रीको एसीको हावा खानु मन छ भने चाहिँ आउनु है हाम्रो पाहाडतिर। कसरी देख्छ हौ तैँले? साथीहरू यो चाहिँ गुराँस हो, यहाँनिर चाहिँ एकदम मान्छेले यहाँ त अरू अरूकै झन्डा छ त हौ। तल। साथीहरू हामी चाहिँ आइसकेको छौँ सिद्ध बजार तुलसी मेला। हामीलाई चाहिँ देख्न फुलकोपी, देख्न सक्नुहुन्छ फुलकोपी। मान्छेहरू मेलाको लागि, हाम्रो राँके मेलाको लागि कति धेरै भिड लागेको छ। बाफ्रे, गाडीहरू प्याट्टै प्याट, हिँड्ने के गर्ने उहाँहरू सबै मेलामा आउनु छ है अहिले। हामी चाहिँ सिद्ध बजार पनि आइसकेको छौँ। भाइ तँलाई के भन्नु छ? मलाई दिदीले आँप बोकाएर दिएको भन्न भन्छ, भन्न। ल है, अब हामी चाहिँ जाँदैछौँ। मेला डेन्जर लागेको छ जस्तो लागिरहेको छ मलाई आज। तँलाई कस्तो लागेको छ मेला, कस्तो लागेको छ? साथीहरू पानी पर्दैछ मस्त, अनि कति चाहिँ शीतल हो my God, म त स्वर्गमा आए जस्तो फिल भयो साथीहरू। आमामामामा त्यस्तो हाम्रो तलतिर मधेसतिर चाहिँ के साह्रो गर्मी हौ। कति चाहिँ शीतल हौ साथीहरू, यता त शीतल एसीमा आएको जस्तो भनेर एसीले नि यति छ। मेरो भाइ चाहिँ निदाएको जस्तो नि गर्छ, होइन रहेछ। आया, केही भन्नु छ?
छैन, मैले भइरहेको छैन।
किन
अनि
गएर पुऱ्याएर मम्मीको मोबाइल चलाउँ भन्नु होइन?
मम्मीहरूलाई होइन भेट्ने,
के भन् त? अनि भेटेर के गर्छस्?
नमस्कार ढोक्ने।
पहिले चाहिँ कसलाई ढोक्छस्?
मम्मी बुवा,
अनि त्यसपछि
दादा, छेमा, दादा दादा, सानो बाबा हेर्नु यहाँ।
अनि त्यसपछि अनि त्यसपछि सानो बुवा चाहिँ खोइ? ल सबैजना रेडी हुने, समीर आउँदैछ ढोक्नुलाई। साथीहरू अब चाहिँ म तपाईँहरूलाई राके बजारको रौनक देखाउँछु ल। राके मेलाको यहाँ चाहिँ सुरु भइसकेको छ, हेर्नु है। यहाँनिर यो गाडीहरू सुरु भइसक्यो, गाडीहरूको लाइन हेर्नु है, हेर्नु है। बाफ्रे साथीहरू, आज त यति धेरै भिड हुन्छ नि यहाँ। मेलाको रौनक हेर्नु है साथीहरू, होइन
होइन नि, हिँडाएँ कि मैले
यहाँ देख्न सक्नुहुन्छ मेलाको रौनक साथीहरू।
भोलिपल्ट
यहाँ फुटबल खेल्ने ग्राउन्ड अरे, तर फुटबल खेल्ने ग्राउन्डको हालत बेहाल रहेछ साथीहरू, तल हेर्नु न। फुटबल ग्राउन्ड त बिजोग भएछ। यस्तो पानी पऱ्यो भने त खेल्नुहुन्न, खेलाउने भन्थ्यो, खोइ त यस्तो छ हालत। सुरु भयो हाम्रो मेला।
रात नै परिसक्यो, भर्खर 3 त बजेको छैन होइन।
अब आउँछ नि,
हेर्नै हेर्नु, सुमन दाइले सनी दाइ यहाँ पक्कै भेट्नु।
हुनुहुन्न हौ, जाम भएछ त। अब हामी चाहिँ जाममा परियो है साथीहरू। आमामामा हेर्न सबै त्यहाँ,
अरे बाफरे,
बाप रे बाप, मेलाको रौनक हेरौँ साथीहरू, गाह्रो पर्ने भयो सरहरूलाई पनि।
आउनु होइन त साथीहरू मेला। हामी चाहिँ मान्छेहरूको बिचबाट बिस्तारै। बाफ्रे, यहीँ लाग्छ होला आधी घन्टा। जाममा पर्यो है हामी। आन्टी नमस्कार गर्नुपर्छ, उही नगरे।
यतापट्टि को हेर।
लु दाइको बाबु किन हेर्दिनँ? हेर्छु।
यसरी दिनु भयो नि त्यता।
कसले सुनाइदिन्छ?
म केही किन्नु भने
कहाँबाट गाडीबाट किन्छ यसो दाइहरूले झन् यस्तो बल्ल बल्ल भइरहेछ। ल उयो छोड छोड छोड, जाऊ त मै बनाउँछु।
दिनु।
आम्मा साथीहरू यस्तो भिड छ नि।
ए हेर्नु न यस्तो।
उनीहरू मेरो साथीहरू, ओ my God, सबै मेरो साथीहरू आइपुग्यो। प्रदीपलाई साथीहरू हाम्रो चाहिँ कटहर र आँपको मेला लाग्छ। यो छाताले छेलिहाल्यो। नो रियाक्सन क्या समी, नो रियाक्सन।
देखो।
ला उयो हाम्रो पछाडिको ह्यान्डसम म्यानहरू पनि पो हुँदो रहेछ त्यता।
यो दाइ कस्तो हेर्छ, एक स्टार होला।
यस ऊ रहेछ त जम्प हौ।
यो होइन के यो खेलेकोमा लागिरहेछ।
ला बिजोग बनायो नि हौ पानीले त मेलाको हालत दियो। अब यो यसको हालत भइहाल्नु भयो। आँप र कटहरको मेला खोइ आज त कता लाग्यो त मेला? ओइ जनम सुनेन। ल साथीहरू फाइनल्ली अलिकति हामी खुला भएको ठाउँमा आयौँ होइन। अब मेरो के साथीहरू आमामामा कति धेरै साथीहरू, यति धेरै छ नि। ला जामले यहाँ यत्रो डरलाग्दो। ओ my God, what the hell भने जस्तो। जाम हुनै सक्छ
किन?
को
म भन्छु सुमन दाई पनि भ्याक्कै भेट्नुहुन्छ है।
है। अँ म देखाउँछु।
यो चाहिँ कहाँबाट सकिन्छ हौ?
कहाँ? अब पर यहाँ हेर्नु न, भिड देख्नुभयो कति धेरै छ। भाइ आइज यता। ओइ भिडको फोटो खिचेनौँ त भाइ हामीले। बाफ्रे, यहाँ देख्न सक्नुहुन्छ कटहर पछाडि
यहाँ त 3 करोड भन्दा पनि धेरै मान्छे छ हौ।
यहाँ छैन त्यता त खिच्न त्यहाँ उयो फोटो खिच्ने ठाउँमा पनि
5 लाखजना जति चाहिँ छ अरे।
म यत्रो भिडबाट बल्ल बल्ल उछिनेर आयो। यता पनि भिडै रहेछ, यतापट्टि पनि भिडै रहेछ साथीहरू। यो साइडपट्टि पनि भिडै रहेछ। हाम्रो पाहाडको मेला जस्तो लाग्छ साथीहरू। जाम लाग्यो।
भनेको त बिर्सेँ भाइ। खोइ त डौलो देखा।
ऊ त्यहाँ
बापरे बाप,
मन्सा दिदीले चाहिँ हामीलाई प्र्याङ्क गर्नुहुन्छ जस्तो लाग्यो है।
मलाई यो मन्जा दिदीले धोका दिइहाल्यो। हाम्रो माइलीले साह्रै धोका दियो, आउँछु भनेर आएन त, किन फोन गरिनेछ भनेको त।
आउनु पनि सक्नुहुन्छ, हामीलाई नै प्र्याङ्क गर्नुभयो कि बा।
होइन होइन, त्यस्तो त हुँदैन, मन्साले ढाँट्दैन। बापरे बाप, हामी चाहिँ राजाहरू सबै यसको बच्चा हामी चाहिँ यहाँनिर मस्त। आमामा सकिँदैन त हौ ना। आमा लु है साथीहरू, यस्तै म एकैचोटि उता निस्केपछि त सकिनँ मैले, फोन हात गरिसकिसक्यो।
अब सक्यो सक्यो, यहीँसम्म न अनि सक्यो।
यहाँ सुरक्षा गर्ने सरहरूलाई चाहिँ एकदम मान्नै पर्छ, कसरी मजा गर्नुभएको छ होला। साथीहरू यहाँ हेर्नु न, भिड भिड भिड। यहाँ हेर्नु न, यहाँ आम्मामा झन् यता धेरै भिड रहेछ हौ उता। यहाँ हेर्नु देख्नु ए साथीहरू, के हो यहाँ चाहिँ कार्यक्रम पनि भइरहेको छ, त्यही भएर यो साइडमा ज्यादा भिड रहेछ। तर कलाकार त आइराख्नु भएको छ, तर यो पानीले गर्दाखेरि चोक भयो साथीहरू।
त्यहाँ फेटा छैन, फेटो थियो होला, तर फेटाको
के हो यो यस्तो आमा,
ज्ञान
ओ my,
ठुल्ठुलो भएर कृष्ण चाहिँ राँकेबाट फेना ल्याएर खाने।
यो त सर पनि हुनुहुँदो रहेछ, उहाँ कराउनु चाहिँ हाम्रो सर हो, म परेको
हाम्रो फुपूहरू, हाम्रो गाउँघरका चेलीबेटीहरू, दिदीबहिनीहरू
ल आउनु भएको छ आजको कलाकार।
के गर्नुहुन्थ्यो भने अब राँके मेला जानुपर्ने,
मैले देखाउन सकिनँ किनभने छैन क्या।
तर राँके मेला जान त्यति सजिलो कहाँ छ र?
हाम्रो राके मेला चाहिँ बबालै रह्यो।
घरमा गाई छन्, भैँसी छन्, बाख्रा छन्, घाँस काट्नु पर्यो, गाई बाख्रा कसले चराइदिन्छ?
म तपाईँहरूलाई पछाडिबाट एक झलक देखाउँछु ल, तर मेरो यहाँ हेर्नु न
त राके मेलाको लागि
ल है साथीहरू।
घाँस। राके मेलामा के खाने त?
साथीहरू यो कार्यक्रम चाहिँ हाम्रोमा यहाँ यो कार्यक्रमको सञ्चालक चाहिँ हाम्रो मामा हुनुहुँदो रहेछ।
चाम्रेको कुकर।
अनि अहिले चाहिँ हाम्रो प्यारो
अब हाम्रोतिर त के हुन्छ र यतिखेर के सिमी फल्छ, सिमी उसिन्यो, सिमीकै के अरे अचार बनायो,
मेयर अर्जुन माधव सर पनि हुनुहुँदो रहेछ। तर मैले तपाईँहरूलाई देखाउन पाइनँ किनभने एकदम भिड छ, म तल्लो साइडमा बसेर नि होला।
अनि चाम्रेसँग पोको पारेर हाम्रो फुपूहरू
अनि मान्छे पनि यति धेरै भिड छ,
राके मेला आउनुहुन्छ। यो तेह्रथुम र धनकुटाको सङ्गम
डेन्जर बबाल। अनि मैले चाहिँ अब कार्यक्रम देखाउन मान्छे
जुन यो अहिलेको बसन्तपुर हामी भन्छौँ, एउटा पहिले तेह्रथुम भन्थ्यो।
ओइ साथीहरू, हामी त अझै पनि निस्किन सकेको छैनौँ यो मेलाको भिडबाट। पुरा कतिखेर निस्किनु भइसक्यो, कतिखेर निस्किन्छ सास हुन्छ, एक घन्टाभन्दा बेसी आफूमा पुगेर बस्नु पर्ने छ। जामको जाम, जाममा नि यति पर्यो कि जिन्दगीमा यति साह्रो जाममा चाहिँ म परेको थिइनँ है साथीहरू, यति साह्रो जाममा चाहिँ म टेम्पोहरू उसै, मान्छेहरू उसै। हेर्दा हेर्दा हुस्यार लागिसक्यो साथीहरू, हेर्दा हेर्दा हुस्यार पछाडि हुस्यार आइसक्यो। यति मिहिनेत गरिरहनु भएको छ यहाँ साथी, यति मिहिनेत गर्नुभएको छ उहाँ सरले, म त तपाईँलाई भन्नै सक्दिनँ। धन्यवाद तपाईँलाई मनैदेखि, तपाईँले गर्दा मात्रै बल्ल बल्ल साथीहरू फाइनली हाम्रो गाडी बल्ल जामबाट निस्केछ, अझै अलिअलि त छ, त्यही पनि अघिभन्दा धेरै निस्किसकेको छ साथीहरू। बल्ल बल्ल ल ल ल ल ल ल पुग्न पाइयो ल, ढुक्क भयो हौ। अब चाहिँ बल्ल बल्ल जान पायौँ है समीर, हेर ल। फाइनली हामी चाहिँ बसन्तपुर पनि आइपुग्यौँ।
फाइनल आइसक्यो बाउ, फाइनल आइसक्यो। छैन। ल बाई बाई।
सन्दीप, तँलाई कस्तो लाग्यो मेरो सरप्राइज भन त?
दामी लाग्यो।
पत्ताको थिइस्? आइज यहाँ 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 दुईवटा हेरेर साथीहरू हाम्रो अगाडि अगाडि।
त्यहाँदेखि त भिड गर्नु छोडी तर बजिरहनु पर्ने।
विवेक, तँलाई कस्तो लाग्यो सरप्राइज भन त भाइ?
विवेकको यस्तै सेम कटाइ पनि छ।
अँ साथीहरू, म चाहिँ माइत आइपुगेँ, अब घर चाहिँ पुग्नु भएको छ। मेरो भाइलाई पुरा ठुलेर म चाहिँ तल बजारमा अलिअलि कुसेली किन्नु थियो नि, अलिअलि किन्यौँ। अब अघि सरप्राइज दिउँ भनेको त कान्छा भाइ कुदिहाल्यो अघि गुडुङ डुङ डुङ, त्यही भएर अब
2006 10मा खेलेँ। मेसी 2010
तिमीहरू त कति छिटो हिँड्यौ हौ होइन कान्छा, कति छिटो हिँडिस्? साथीहरू आइपुगिसकेँ म चाहिँ।
होइन।
हे
हेलो गाइसहरू, ढाँटुवाहरू,
कस्तो समीरले भान्डाफोड गरिदिइहाल्नु। आमा बुवा त पुरै ह्यान्डसम हुनुहुन्छ त, चस्मामा हुनुहुन्छ त। यहाँ हेर्नु त, आँखा दुख्नु थाल्यो फेरि तपाईँको। जुत्तैसँग थियो, एकछिन खोल्नु पर्छ।
खै सञ्जय भाइ
मम्मी चाहिँ
ढाँटी कुरा चाहिँ के आज एकछिन है।
नमस्कार।
आज यिनीहरूलाई भएको यिनीहरू
अनि खै त मलाई ढोका न भाइ, जा माइती भएर।
आमाले पनि ढाँट्ने, छोरीले पनि ढाँट्ने, छोराले पनि ढाँट्ने।
अब भाग्यमा लु अब त भिडियो गर्दा सन्धि दाइले पनि ढोक्नु भएको छैन। चप्पल चप्पल ए फोकसिङ मम्मी।
कहाँ
लु खै आइज छिटो। सरप्राइज दिएको क्या झन्
हामीले मन साथीले पो आउनुभयो भन्नुहुन्छ त एक्लै।
आएन त्यो आउँदैन भन्नु। लु देखाइदिए। लु मेरो माइती राजाहरूको ढोकाइ अझै अरू दुई तिनवटा माइती राजाहरू बाँकी रहेछ।
सुमन दाई हुनुहुन्छ?
साथीहरू माइतमा आएर खानपिन भएर पनि हामी चाहिँ होइन खानासाना खाजासाजा खाएर पनि अब म तपाईँहरूलाई चाहिँ फुल देखाउँछु ल।
पैसा नि यहाँ देखाउँदैछु। ए पैसा
मेरो यहाँ हेर्नुहोस् त, ओ my God फुल। यहाँ हेर्नु त, म हाम्रो मम्मीले रोप्नु भएको फुल, ओ my God. यहाँ हेर्नु न, यहाँ यो फुल खोइ समय छोड्छ, म पनि जान्छु उता। ए मस्त फुलिरहेको रहेछ क्या। भिडियो इन्ड गरौँ भन्ने त फुल देखेर मेरो त मन। ए साथीहरू आजको लागि चाहिँ म अब छ्यामालाई भेट्न जान्छु।
बुद्धिमै भिड परेछ क्या।
भिडियो एकछिनमा मात्रै इन्ड गर्छु। अब छ्यामालाई भेट्न जान्छु लुगासुगा फेरेर, अनि छ्यामाहरूको रियाक्सन हेर्नु ल। सबैले भनिसकेको छ मेरो भाइ कान्छा आइहाल्यो अगाडि, सरप्राइज दिनु भने त बुवा त छक्क पर्नुभयो। ल आइरहेछ साथीहरू, अब हामी चाहिँ छ्यामाको तलतिर जाँदैछौँ। लु लु छ्यामाकोतिर जाँदैछौँ। च्यात्यो नि साथीहरू यहाँ झोला। अब पानी परेर छाता बोकेर आउनु। बाटो न्युज आयो गाइस। साथीहरू हामी चाहिँ अब छ्यामाकोमा जाँदैछौँ।
मलाई थाहा भएको कुरा हो।
सरप्राइज भनेको त लास्टमा त
सरप्राइज तिमीहरू आमा विश्वलाई चाहिँ खन्डे उफ्रिनु बसिरहेको।
हाम्रो बुवाको रियाक्सन। अब हाम्रो छ्यामाहरू
मैले क्षमा भने आउँदैछ जस्तो लाग्यो कहाँ चाहिँ।
आउन किन नअडेको त?
अनि तपाईँ त चिसमा जाँदैछ छैन।
हेलो छैन त यो छ्यामा चाहिँ हुनुहुन्न रहेछ। कहाँ जानुभयो?
विकास आएको छ।
खोइ छ्यामा?
साथीले बोलायो।
छ्यामाहरूको रियाक्सन देखाऊँ भनेको त भाइ रहेनछ त छ्यामाहरू। पाहुना आइसक्यो, मान्छे छैन। अब म गएँ। ऊ मेरो फेभरेट ठाउँमा झन्डा हल्लिँदैछ, फरफराउँदैछ। म भरे जान्छु। पानी पर्दैछ अहिले त।
फोन विकाससँग छ,
बल्ल सुमन भाइ आइपुगेको छ यहाँनिर। माइला
पन्ध्र लिएर आएको त
भाइले चस्मा लिएर आएछ साथीहरू। अब म चाहिँ रक
पैसाले
अनि तैँले त नो रियाक्सन।
कस्तो नो रिएक्सन?
म आउँछु भनेर तँलाई थाहा थियो?
मैले उयो सुनिसकेको थिएँ नि त सानो बाउ।
कसले भनेको थियो? साथीहरू मेरो त प्लान फ्लप भयो नि हौ। सबैजनालाई सरप्राइज दिन आएको, उल्टै मलाई सरप्राइज गर्छ। खोइ त्यहाँ सुने भन्छ, खोइ सुमन सरप्राइज हुन्छ होला भनेको त अघि सुनिहालेँ।
सरप्राइज भएन।
सधैँ भएर राखेको छ अब घर।
फोन त विकाससँग छ।
म चाहिँ छ्यामाहरूसँग पनि भेट भइसकेँ। यहाँ हाम्रो छ्यामा कहाँ जानुभएको थियो अरे? यता हाम्रो सानो बुवा सन्चै हुन्छ?
कहाँ खानु छैन नि, जाँड खानु आँटेको यहाँ हेर।
छ्यामा सन्चै हुन्छ?
सन्चै छु।
ऊ यस्तै म भन्छु क्या साथीहरू, मन नहुँदा त चिटिक्क राम्री भएर बस्छ।
आज हामी यहीँ भेट्ने मम्मी। तपाईँको उयो फुलमारी आउँछ नि, फुटबल।
है म आएपछि चाहिँ झत्राक र झुत्रुङ बस्छ हाम्रो मम्मी र छ्यामा चाहिँ। खतरा दिएको त हाम्रो छ्यामालाई।
पैसा लगी लगी उसको यस्तो भयो, यहाँ चारो दिँदै यसो जानु पर्यो।
अब ल, अब आजको लागि यो भिडियो यतिमै इन्ड गर्दछु।
यति नै भोलि।
Bye bye.